यो मेरो अनुभवमा मेरो चिजु जुजारे, बाजे बहादुरे, मेरो बुवा मैते, मैतोको छोरो म खड्के।
हजुर। ए हजुर।
मेरो बाबु यो नेपालमा यही हो माल, यो बजाउन उसलाई जित्ने मान्छे निक्लेनन् कहीँ पनि।
ए बाजे पनि
मेरो बाबु। त्यसले गर्दा अलिअलि यसो मैले अलिअलि बाबुदेखि यो चोर्दै लाँदै जङ्गल कता ओह्राल बजाउँदै अलिअलि अथवा यसो कुनै यस्तो चाहिँ नि अब कुनै कार्य आउँछ, कुनै अब ठुल्ठुलो मान्छे आउँदा ओर्दा त्यस्तै अब केही खेला त्यस्तो केही अब ठुल्ठुलो मान्छे सहर हुँदा मैले अलिअलि हजुर अलिअलि स्वागत गरेँ।
सिक्नुभयो भनौँ। ए स्वागत गर्ने। हजुर।
र मैले अलिअलि धेर होइन अलिअलि यसो काम चाहिँ खाँचो पारिनँ कतै पनि।
ए
मैले हेदाङ्ना भयो, माङ्सीमा भयो, नुम मेरै भयो भनौँ, यहाँदेखि गाईघाट उता फतेपुरदेखि उता पर पहाडको फेरि जिरिखिम्तीसम्म यो सहनाईको अब अहिलेसम्म त्यो अब खिच्ने क्यासेटहरूमा कुनै कुनै त्यो व्यक्तिहरूले राखेको पनि होला र त्यतिखेरदेखि मैले बजाएको हो।
ए
तर म जान्ने कतै वरिष्ठ सिपालु केही होइन, तर अलिअलि यसो एउटाले भन्छ अर्को वर्ष त्यसलाई धोक भने जस्तो कहिलेकाहीँ अलिअलि बजाउँथेँ। अब म 75 वर्ष फागुनमा पुग्छु र अलिअलि कुनै यस्तै अब खाँचै पर्दा तपाईँहरूले हजुर कुनै यहाँ आउने यस्तो खोज्नेले रहर गर्दा चाहिँ म अलिकति उभिएको मात्रै हुँ, तर म टाढा हिँड्नेहरू त्यस्तो म नसक्ने हुँ।
ए हिँड्ने गर्नुभएको छ अहिले नि, हिँड्ने गर्नुभएको छ। ए
तर यदि तपाईँहरूले मलाई रुचाउनु भयो, मलाई रुचाएर मैले यहाँ यो चाहिँ अहिले यहाँ एकछिन आवाजको लागि बजाइदिनु भन्ने मेरो अनुभव हो।
ल हुन्छ, यो दर्शकहरूमा चाहिँ अब सुनाइदिनुहोस् तपाईँको यो अहिलेसम्मको अनुभवहरू, हजुरले प्रस्तुति राख्न सक्नुहुन्छ।
नमस्कार हजुर सबैजनालाई।
नमस्कार। अरू एउटा झ्याउरेमा एउटा बजाउ।
मलाई झ्याउरे
ए
नआउने कुरा हामीले अघिदेखि गरिरहेको छौँ।
ए
अब एउटा पारा बजाउँछु।
एउटा लोकगीत टाइपको भन्नु पर्यो।
यस्तो हुन्छ नि, जस्तै कुनै भाग।
अब यो चाहिँ अब दलित समुदाय, त्यसमा पनि अलिक परिवारहरू होइन, दर्जीहरूले बजाउने, यसमा चाहिँ आत्मसम्मान भएन भनेर धेरै पलायन हुनुभएको छ के।
हजुर,
तपाईँहरूको हकमा चाहिँ के थियो त्यो विगतमा, अलिकति त्यो अनुभव सुनाइदिनुहोस् न।
हाम्रो हकमा त के थियो र,
गाह्रै थियो होइन?
पहिला त अब अलिकति दबाबै पनि गर्थे, बाजा बजाउन जाँदा पनि निकै पहिले अब राम्रो लो हजुरहरू आइपुग्यो भन्थे, अलिकति खाएपछि ए बजाउँछु कि फ्याँकिदिनु भन्थे, त्यस्तो नि खपियो।
ए ए
त्यो त त्यो गएन भने घरमै नि खोज्नु पनि आउँथ्यो।
ए
र हामीले यो पञ्चबाजा भन्ने, पञ्चबाजा भन्छन्, तर पञ्चबाजा भनेको पञ्चले मात्रै हो।
ए
यो पञ्चबाजा भन्ने नौमती बाजा भन्छन्, नौमती पञ्चै बाजा भन्छन्।
हो, नौमती पञ्चै बाजा भन्छ।
त्यसले गर्दा हामी अहिले भयो, मैले सहनाई बाजाको झन्डै झन्डै 46-47 वर्षसम्म
ए अनि तपाईँको पिँढी छ नि त, अब त्यो आउँछ नि त, यो पेसा गर्छु भन्छ नि त अब तपाईँको पिँढीहरू
कहाँ अब यहाँ मेरो सन्तानमा अहिले मेरो दाजुको छोराहरू अलिअलि बजाउँदा छन् भनौँ, अलिअलि अहिले त्यो यसो काम चलाउ मात्रै कि खै उनीहरूले राखेर सरकारी बाजा पनि पाएको छ अरे, सरकारी डर पनि पाएको छ अरे भन्छन् अस्ति भर्खर आएर कहिले।
मात्रै हुनु, अलिअलि मात्रै किन रहेछ उहाँले किन त्यो चाहना राख्नु भएन होला? ए चाहना किन राख्नु भएन होला कि? ए ए ए
हामीले चाहिँ यो एकै खर्क सर भन्थ्यौँ पहिले, अब ऊ चाहिँ अब प्रमुख मान्छे, नेता फेरि भन्छन्, उहाँ कता गाडीबाट खस्नुभयो। अनि उहाँले धेर होइन, माग गर्दा एउटा दमा र एउटा नरसिंह त्यति चाहिँ उहाँको पालामा हामीले जोडिराखेकै छ।
ए
अनि यहाँ कुनै अब काट्दै हुँदा अब म नहिरिकन हुँदैन।
ए तपाईँले नेतृत्व गर्नुपर्छ।
म पहिले अब त्यहाँ आउँछन्, यहाँ मेरो भाइ छ एउटा साइलो बालकल आउँछन्, तिनीहरूले काममा आउँछन्, त्यो ऊबाट आउँछन्, मलाई आउँछन् कि लु उसलाई भन, मलाई नभन, मैले नसक्ने काम हो मलाई नभन भन्यो। अनि उसलाई भनेपछि उसले अनि मलाई आउँछ भन्यो, दाजु लु तिमी जान सक्छौ भन्यो, म यो पहिलाबाट लिन्छु, नभए म लिन्न भन्छ।
ए
अनि यसो अब जान सक्ने ठाउँ छ भने ल भन्छु, जान सक्ने ठाउँ छ भने म सक्दिनँ भन्छु।
ए
वालुमा आफ्नै पुत्र छोराको बिहामा जान सक्छु। गाडी लिएर यहाँ आएँ, गाडी भन्दा बिमारी मान्छे किन जानु, अहिले तपाईँ सबैहरू आए, अब भतिजो छोरो आयो, नाति नातिनी आए, हर्कले उठ्दा मात्रै 9 बजीतिर ओथ्रोमा उठ्दै उठ्थ्यो।
ए
ए सबैभन्दा मेरो टाउको दुख्ने बिमार नराम्रो छ, टाउको दुख्छ।
ए
त्यसले गर्दा अब म कहिलेकाहीँ घरमा मिसिन चाहिँ चलाउँछु,
अहिले खासै अरू काम पनि गर्न सक्नुहुन्न, घरायसी काम पनि? ए ए
त्यो कर लाग्दा मिसिन चलाउँछु, कुनै इष्टमित्र अब आज सिउँछु,
ए ल, कपडाहरू सिउनुहुन्छ तपाईँ? ए
सर्ट प्यान्ट दौरा सुरुवाल
जे होस् यो पेसामा आत्मसम्मान छ कि छैन क्या, यति अहिलेको पिँढीलाई बताइदिनु के आत्मसम्मान छ नि यो, होइन?
यो छ, यो त अब गरिराखेकै छ।
ए ए यो आवश्यकता पनि छ फेरि। अनि तपाईँले कतै यसो पुरस्कारहरू यत्रो वर्ष योगदान गरिरहँदा यो पञ्चै बाजा होइन, नौमती पञ्चै बाजा बजाइरहँदा कतै यसो सर सम्मानहरू राज्यबाट कुनै संस्थाबाट पाउनु भएको छ? ए
त्यही एउटा प्रमुख हुँदाखेरि माग गरेर बल्ल बल्ल माग गरेर केटाहरू दुईजना गएर त्यही एउटा दमार डर चाहिँ ल्याए, त्यो छँदैछ त्यति अरू केही माग गरेको
ए त्यो त सम्मान भनिएन, तपाईँले पाएको सहयोग हो कि तपाईँले गरेको योगदानलाई। ए तपाईँ त्यसमा केही दुखी गुनासो केही छ? ए खासै छैन। ए ल अन्तिममा थोरै एउटा सुनाइदिनुहोस् अनि हामी छुट्टिन्छौँ, थोरै अलिक।